जन्माइसकेछ गाइज, ऊ जन्माउँदो रहेछ। ए धुप पोलिदिइहालौँ। हेर त।
भिडियोमा फेमस हुने
मुनि मुनि भन्ने मुनि मुनि। उरीको यो पातहरू लगाउनु पनि हुन्छ के गाई र बाछालाई अब न्यानो बनाउनु पर्यो नि त।
बाछा जस्तै छिट्टै परिपक्व हुने र मान्छे पनि। बाछा अहिले अघि जन्मिएको 7-8 बजी, अहिले 10-11 बज्यो, गुड्डुडु पुछार ठर्याएर कुद्दैछ पर बाछा। मेरो छोरा जन्मेको चाहिँ 8 महिना भइसक्यो। पल्टिन्छ अलिअलि बामे सरेको, यी गाला ठोक्याएर निलै निल, निधार ठोक्याएर घरको दलिनमा राख्ने चलन छ।
यो राखेपछि हामी चाहिँ यो ओकोमा खान आँटेको छौँ करेलाको पातमा। ल गाइज खाएँ। अब यो सिसी पनि फ्याँक्नु पर्यो, सिसी पनि फ्याँक्नु भन्छ होइन।
म यो खान्छु भाइ, त्यो खान्छ। जुल्फी पनि छ टाउकोमा, हेर्नुहोस् त यी जुल्फी।
जुल्फी हेर्नुहोस् त, दुध खोज्नु थालिहाल्ने कि छिटो हुने कि इङ्ग्लिस भन्दा पनि त्यस्तो ठ्याक्कै भन्नु आएन, त्यो मिलाएर बुझ्नु। अब बाछा कि बाछी हेर्नु त पहिले, बाछा कि बाछी, बाछा बाछी यो। सो आज हाम्रो तरकारी चाहिँ हेर्नु भाउजू, निङ्ग्रो मुन्ठेन। पापालाई भन्छौँ थाहै छैन कि पापालाई। बजारमा भेना पुर्याएर आएको, भेनाको माया लाग्छ। छोराले बाछा, आमाले बाछी। अब हेरौँ त गाइस के पाउँछ है। So hello and good morning guys, welcome back to my new vlog, new day new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। एन्ड म चाहिँ भर्खर उठेर होइन यहाँनिर यो पर बाछालाई डोकोमा यो खोसेर लगेर लगाइदिन आँटेको छ होइन, बाछा र बाछीलाई। एन्ड म चाहिँ के हिजो बेलुका कि तल दाइले बोलाउनु भएर के पर बजार पञ्चाट बजार चाहिँ राँगा लिन गएको थिएँ। अनि त्यतै त्यतै बस्दा बस्दै ढिलो भयो कि 10 बजी आयो। 10 बजी आएर अनि भ्लग एडिट गरेर 1:30 बजी सुतेँ गाइज। निन्द्राले यहाँ मर्नु भएको छ होइन। 1:30 बजी सुतेको अनि एडिट गरिसकेर अब होइन ऊ पनि गरिसकेँ होइन, अपडेट पनि भइसक्यो। अब पब्लिक गर्नु मात्रै बाँकी छ। अब म एकछिनमा गर्छु। सो त्यही हो। अनि बिहान चाहिँ फेरि एकछिन सुत्नु पनि पऱ्यो भनेको होइन। अन्त हजुरले अब भतिज ऊहरू उठ्नु भन्दै ल्याउनु भयो है सानो, अनि एकछिन हेरेँ अनि छिटै उठ्नु पऱ्यो होइन बिहान। यो यिनीहरूलाई चाहिँ के सो त्यही हो। यो यिनीहरूलाई चाहिँ अब यहाँ लगाइदिनु पर्ने हुन्छ घाँस। खा घाँस काट्नु खुर्केर आयो जोबन हुर्केर बस्नु भइहाल्यो नि। कसैलाई यिनीहरूलाई चाहिँ लगाइदिएको के। सो एन्ड आजको भ्यू चाहिँ वेदरको भ्यू चाहिँ आज भने वेदरको भ्यू चाहिँ हुसेन लागिरहेको छ। पानी चाहिँ राति छिटा छिटा परे जस्तो लागेको थियो होइन। म चाहिँ अहिले यहाँ घरभन्दा ओह्रो छु गोठनिर है। मुनि मुनि भन्ने मुनि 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 पाठा हेर्नुभयो हो। सो बाख्रा चाहिँ यहाँनिर भाउजूले भर्खर खोल्नुभयो होइन, बाँधिदिनु भयो, खोलेर घाँस लगाइदिनु भएको छ। र फुच्चे हेर्नेमा म परेको छु होइन। के हेरेको भाइ के गर्नु? यहाँ हाम्रो आपा चाहिँ मकै खोसेल्दै हुन्छ। त्यो अस्ति मैले लिएको तलबाट घुम्नेहरू नुनै खेतबारीहरू लिएको मकै आज चाहिँ सिध्याउनु भएको छैन होइन, खोसेल्दै हुन्छ। यस्तो कलिलो छ है सबै। बाजे भन्दा बाजे बाजे भन्नु न बाजे। यो बाजेलाई हेरिरहेको। ए गले गले घर नजाने भाइ। भेनाले के किन्दै रे? चाउमिन होइन? भेना पुऱ्याएर आएको बजारमा, भेना पुऱ्याएर आएको। भेनाको माया लाग्छ? ल ल गर्नु पऱ्यो नि। दिदीलाई लगिहाल्यो भेनाले भगाएर है। ओके। सो गाइज यहाँ चाहिँ आज हाम्रो गाई ब्याउन आँटेको अवस्था रहेछ कि। भाउजू चाहिँ हेर्नु भएको थियो अरे, ब्याउनु ब्याउनु खोज्दैछ अरे। मलाई चाहिँ यहाँ रुङ्नु पठाउनु भएको छ। रेसन चाहिँ दुध दिन गएको थियो बिहान तल भुजेलटोल।
दुध लिएर आएर अहिले चाहिँ भाइ हेर्नु थिएँ मैले। म चाहिँ यहाँनिर अब रुङ्नु पर्ने हुन्छ। गाई अहिले डेलिभरी हुनु आँटेको छ गाई। मैले ब्याउँछ भनेको थिएँ नि त अस्ति, त्यही गाई हो कि डेलिभरी हुनु आँटेको छ अरे। अरे त बिजोग हुन्छ नि यार आमाले यहाँ लडिरहेको रहेछ नि त। हेट। फेरि यो पहिलोचोटि ब्याउन आँटेको हो कि, अब पहिलोचोटि फेरि गाह्रै हुन्छ जस्तो छ। आमा यस्तो गाह्रो भइरहेछ। यसको गुनी हेर, यस्तो बल परेर गुनी निस्किरहेको रहेछ। यस्तो गाह्रो हुने क्या गाई है। जस आमाहरू हुनु चाहिँ सजिलो नहुने, मान्छे होस् या जनावर होस् है। अहिले चाहिँ भाउजूले यहाँनिर यसलाई चारो भन्दा नि खोले ल्याइदिएको छ है।
ए बिमारी धेरै भइसक्यो, खानु सकेन।
अलिक हुन्छ भनेर पाउनु सकोस् भनेर।
घरिघरि खानु लागेको बेला खान्छ कि
यो सानो भएर पनि होला है त, यो बाछा सानो छ नि त, पहिलोचोटि ब्याउन आँटेको। यो खोले खाएर अलिकति
परेन खानु
यसलाई राम्रोसँग पाउनु सजिलो हुन्छ कि भनेर दिन आँटेको छौँ होइन।
यति खाइ अनि भन्छ कि
खालु खा, भरे सुत्छ घरे उठ्छ, यो छटपट भइरहेछ।
ल ल त खा त।
दिन त एकचोटि मामा भान्जा जोत नमिल्ने, यसले बर पायो भने चाहिँ यो पनि बर हो नि त, जोत नमिल्ने रहेछ कि। के अरे ऊ यसको दिदी भइहाल्यो होइन, यसको आमा अस्ति बेचेको होइन, बर पायो
माथिले हाम्रो किनेको यसको दिदी हो नि त त्यो।
अस्ति, बर पायो अनि त्यो बेचिदिउँ बुढो भएर। अनि यो चाहिँ यसको नाना दिदी, यो चाहिँ भाइ। अनि यसलाई पायो भने भान्जा र मामा जोत नमिलेर के पाप लाग्छ अरे।
उनीहरूले हाम्रो गोरु किनेको उनीहरूकै थियो नि थुप्रो गोरु त भान्जा भान्जा गरेर
ए मामा भान्जा जोत नमिल्ने देखेर यो चाहिँ खानु नपाएर हेर न खोले
सुन्दैछ।
रिसिरहेको। ओइ ओइ हान्नु खोज्छ त। तर अब पाउनु सक्छ सक्दैन, गाह्रो त गाह्रो छ। तर अनि के पाउँछ जस्तो लाग्छ भाउजू भन्नु त
ल हेर कटु बिनाको नाङ्गै ल्याएको लामखुट्टेले त्यहाँ खान्छ र
नलेन। भाउजू के ब्याउँछ जस्तो लाग्छ, बाछा कि बाछी?
अन्त अनि के ब्याउँछ के थाहा मलाई।
गाउँतिरको मान्छेहरूलाई त धेरै जस्तोलाई बरै पाओस् भन्ने हुन्छ होइन, बाख्राको बोका फाइदा हुन्छ अरे नि त। के पाउँछ रहेछ नि भन्दै त?
यही यसको नाङ्गै छ
बाछा
बाछा भाउजू भन्नु
कोनी है पाङ्छ रे गाई।
ल। बाछा भाउजूले बाछी कि बाछा, बाछा कि बाछी भन्नु न,
नाङ्गै नाङ्गै किन पारेको?
मैले कटु भित्र देखिनँ नि त कहीँ।
भित्र जा भित्र
भन्नु न भाउजू।
बासी पाउँछ
ल बाछी रेसनले बाछा हुन्छ, छोराले बाछा, भाउजू आमाले बाछी।
अहिले घोरेर भन्नु हेर।
अब हेरौँ त के पाउँछ है। त यसलाई त्यत्रो गाह्रो भइरहेछ।
अङ्कलले चाहिँ के भन्नु
अब भाउजू चाहिँ जानुभयो होइन, म चाहिँ यहाँ गाई रुँगेर बस्नुपर्ने हुन्छ। अब भ्याइहाल्यो भने त अब तल खन्डा यो झर्छ नि त, अनि यसलाई गाह्रो भएन भने फेरि उसलाई बोलाउनु पर्ने हुन्छ डक्टर, ऊ परको डक्टरलाई। अब चाहिँ यो पातहरू के दिउँ भन्ने कुरो, अलिक इनर्जी आउँछ कि। गाह्रो त गाह्रो भइरहेछ है, तँलाई त होइन। खा के गर्छ त, कस्तो उठ्दै बस्दै गाह्रो भइरहेछ। म चाहिँ यहीँ रुँगेर बस्नुपर्ने हुन्छ अब होइन। रहेछ नि कि पापाको के मैले झन् डाटा चोरेको होइन, एक घन्टाको 24 रुपियाँ हिजो अनि आज अनि नेटमा पैसा दिएछ क्या चोरेको।
हजुर
पापालाई भन्छ थाहै छैन कि पापालाई, पापाको फोनबाट मैले डाटा चलाएको चोरेर थाहै छैन। अब भनौँ त के भन्नु।
तर लगाइदिँदैन सुरुवाल पनि।
दाइको उमा मलमा पैसा कति थियो? हँ कति थियो पैसा भन्नु न, थाहा छ कि छैन भनेर थाहै रहन्छ।
डाटा खोलिदियो। 59 के 59।
59 रुपिस थियो होइन हिजो एक घन्टाको ताने डाटा होइन, अनि आज पनि एक घन्टाको तानेको 4 रुपियाँमा झरेको छ। अनलिमिटेड। तर मसँग 100 रुपियाँको रिचार्ज म दिन्छु। मैले नभनौँ भनेको फेरि 4 रुपियाँ रहेछ, मिसल जान्दा अनि ब्यालेन्स छैन भनेर। तर म त्यस्तो गर्दिनँ, म दिन्छु। 100 रुपियाँको रिचार्ज कार्ड मैले लिएर आएको छु होइन। उमा पैसा सिधै छ त वाइफाईमा पनि चल्नै छोड्यो। हाम्रो एनसेलको वाइफाई राखेको छ कि गाइस, स्लो पनि चल्छ होइन, रातभरिमा चाहिँ भ्लग अपलोड हुनसक्छ हुनु चाहिँ, तर ढिलो हुन्छ। अहिले चाहिँ पैसा सिधै छ क्या, महिनै पछि लामो पानी हुन्छ होइन। यो एनसेलको त्यो वाइफाईमा चाहिँ यस्तो यस्तो रहेछ। यो चाहिँ निङ्ग्रो मुन्ठेन हाम्रो दाइ चाहिँ बाँदर राख्नु जानुभएको थियो क्या तल, आज माथि थियो नि त हिजो बाँदर,
म नुवा बनाइदिन्छु अब यहाँ लेखेर।
तल जानुभएको थियो अनि लिएर आउनु भएको रहेछ त्यो जङ्गलदेखि।
एउटा भाँच्नुपर्छ।
सो आज हाम्रो तरकारी चाहिँ हेर्नु भाउजू, निङ्ग्रो मुन्ठेन।
रेशमले पो क ख पढ्दा मम्मी मम्मी यो त निगुर मुन्टी न भन्थ्यो। न
यसको तरकारी चाहिँ मिठो हुन्छ, ऊ अचार पनि हुन्छ है भाउजू यसको। ओके, यसको चाहिँ अचार पनि खान सकिन्छ र पनि खान सकिन्छ।
स्कुल पढ्न जाँदाखेरि रमाइलो हुन्थ्यो। निगुरो देख्यो भने निगुर मुन्टी न भन्थ्यो। अनि कुद्दै कुद्दै लगेर मलाई मम्मी यहाँ आउनु न यहाँ आउनु भन्थ्यो। अनि रोडको टर्निङलाई मम्मी यो सी हो भन्थ्यो। एबिसिडीको सी अरे रोडको टर्निङ चाहिँ।
सिरे
मम्मी यहाँ आउनु न आउनु भन्थ्यो। अनि के रहेछ त भनेर गयो छोरा, मम्मी यो सी यहाँ हेर्नु त, यो बाटो त सी पो छ भन्थ्यो।
रेसनले हो
ए भर्खरै क ख र एबिसिडी चिन्नु थाल्दाखेरि
सी। तर हामी चाहिँ पहिले निङ्ग्रो मुन्ठे नभन्थ्यौँ कि, अनि त्यसमा निङ्ग्रो पनि रहेछ, त्यसमा निङ्ग्रो मुन्ठे नभने रहेछ कि।
मम्मी सी
नबाट नरिवल होइन, निङ्ग्रो मुन्ठे नबाट नरिवल, नरिवल नभन्थ्यौँ कि हामी चाहिँ। सो अहिले चाहिँ म ओहोर गरिरहेको छु कि, किनभने अब यहाँनिर हेर्दै आउँदै तर भने यो जङ्गल सङ्गलको लाग्छ अरे, अनि यो धुपी पोलिदिउँ भनेर। के लाग्छ?
लाजी होला पोलेको पनि नदेखाउनु है।
जे होस् भूत प्रेत लाग्छ अरे। अब यो पहिलेको बाजेहरूले गरी आएको चलन होइन, अब धुपीहरू यहाँ पोलिदिनु पर्ने हुन्छ उहाँ पर। हजुर छ, अब लगेर पोलिदिनु पर्ने हुन्छ यो धुपी धुपौरामा। यो पहिलेको नियम हो कि अब अलिकति गाह्रै भयो भने ऊ भयो भने यस्तो पोल्ने बानी रहेछ कि, त मैले खासै थाहा छैन। यो चाहिँ लगेर धुपसुप पोलिदिनु पर्ने हुन्छ पर गोठमा लगेर। यो धुप अरे जन्माइरहेछ गाइज, ऊ जन्माउँदो रहेछ। ए धुप पोलिदिइहालौँ, हेट जन्माइसकेको छ, धुप सुप पोलिदिउँ। हो कालो कालो बिहाएछ है। लु त्यो चाहिँ लागेको राम्रोसँग होस्। लु धुप पनि पोलिसकेको छु, यहाँ ब्याउनु सुरु गरेछ गाइज। रेसन ओ रेसु, ल गाह्रो हुँदैछ त यसलाई गरौँ। मैले धुपसुप पोल्दैछु, अब यसको डेलिभरी चाहिँ राम्रो हुन्छ होला सायद। अब यहाँ धुपसुप पोल्दैछु नि त, यस्तो यस्तो पनि गरिदिउँ। जन्माउँदैछ। अब म चाहिँ पर भन्न जान्छु है दाइहरूलाई र भाउजूहरूलाई पाउँदैछ भनेर। रेसन झन् कुद्दै आउँछ होला, भ्याउँदैछ, आउनु हेर्नु। अँ
टाउको कालो छ कि तारे
सबै काले कालो त, अनि टाउको त हेरिनँ, खुट्टा चाहिँ कालै छ। भ्याउँदैछ, आउनु त, आउनु एकजना। रेसनी भाइ भ्याउँदैछ। अब बाछा कि बाछी भ्याउँछ तँलाई, तैँले के भनेछ अरे? बाछा भाउजूले बाछा। म हेर्छु, छिटो आउनु ल। अब फेरि धुप पनि परिसकेको छ भन्छ कि, अब मलाई हेर्नुपर्ने हुन्छ कि। धरतीमा यसलाई स्वागत छ। अब बाछा कि बाछी हेर्नु त पहिले, बाछा कि बाछी भएछ,
बाछी
बाछी यो मम्मीले भनेको जस्तो त हारिस् त केटा गेममा त, हँ बाजीमा त हारिस् त।
कालो बिहा छ।
यस्तो बुट्टे छैन
छैन, सबै कालो छ।
बस्छ
टाउकोमा ठक्क हानिदिएर अत्ताल्यो कि बच्चै, ए माउै
टाउकोमा हानिदिएर केले
खुट्टाले बाछाको बाछीको तैँले भने जस्तै पायो नि बाछी।
माउ पाल्नुपर्छ।
माउ पाल्नुपर्छ। बाछी पायो,
अब बाजी मैले जितेँ के दिनुहुने त
बाजे जित्नु भयो अरे।
मैले बाछी पाउँछ भनेको
अघि राखेकै थिएन नि त, राखेको भए चाहिँ हुन्थ्यो। अघि राखेँ त
राख्नु पर्थ्यो रहेछ, बर्बाद भयो।
बर्बाद।
म जित्थे रहेछु।
राखेको भए चाहिँ जित्नुहुन्थ्यो। अब त रेसने यता हारे पनि केही दिनु परेन मम्मीले, बाची परेन त, बाची राख्नु पर्ने छ भन्दै थियो मम्मीले। दिन्थ्यो।
अर्को चोइले नि खेलेर म जित्थेँ नि त फेरि।
यहाँ अर्कोचोटि त अब एक वर्ष पछाडि। यो साल चाहिँ खर्सानी मैले यहाँ रुँगिरहेको छु। र पनि अघि हेर्नु, अघि सुतिरहेको होइन, यो मान्छेहरूको भन्दा चाहिँ जस्तै जनावरहरूको, डोमेस्टिक एनिमलहरूको चाहिँ यो छिटो इन्क्रिज हुने कि, जे होस् जनावरहरूको जुन भए मान्छेको भन्दा छिटो दुध खोज्नु थालिहाल्ने कि छिटो हुने कि इन्क्रिज भन्दा पनि त्यस्तो ठ्याक्कै भन्नु आएन, जे होस् मिलाएर बुझ्नु, दुध खोज्नु थालिहाल्यो। आमाले अघिसम्म बसिरहेको थियो, सबै चाटेर चिल्लो बनाएको बच्ची कालो कालो, अनि यसको कलरको भएछ। यहाँ चाहिँ बाटी लिएर आइसक्नु भएको छ होइन, धुनुको लागि दुध। यो चाहिँ पहिलो बेते भएर क्या नदिने कारणले यो खुट्टे लगाएको, यो बिजेको जस्तो देखियो होइन। अब यहाँ चाहिँ दुध धुनु पनि हुन्छ रेसनै त हेर्न आएको त दुध त फेरि खुस्कायो ऊ हान्छ है बिस्तार।
गाई दुहुँदा दुध कति आनन्द हुन्थ्यो।
त सुरुमा हो नि त यो अलिकति कुति कुति लाग्छ नि त यसलाई दुध धुँदाखेरि। कति मजाले खाँदैछ।
आयो गोठो, यो कालो छ, यसको नाउँ गोठो हुन्छ, कालो छ नि त, सादा
गोठो राखिदिनु न। नौरान त अहिले होइन नि त, पब्लिक भइहाल्यो त।
होइन,
दुध सँग्लेको दिन होइन नौराङ त, नौरान
गोठो राख्नुपर्छ, कालो छ नि त,
त राम्रो छ है यो।
एक रङ्ग छ।
ओइ हेर त,
हेऱ्यो भिडियोमा फेमस हुने हो हेरिदियो, तर सानो छ बोरा।
गाई पनि सानै हो नि त, माउ के अरे आमा पनि।
पहिलो
दुइटा धुनुपर्छ, दुइटा।
होइन, दुई थरी त सब सक्नु।
सबैजना यता आएपछि अब आपा पनि आउनु भयो। तर मैले जामै रहेछ नि त खाना खाएको होइन घर।
कहाँनिर जाने? पत्कर सोर्नु
अँ म खाना खान्छु अनि आइज न मलाई भात पस्किदिए।
कहाँनिर?
अब खाना खान जानुपर्ने हुन्छ गाइज। अब दुध पनि धुँदै हुन्छ, अलिकति बेइमान गरेर खुट्टे लगाएको होइन अलिकति। अब खाना खानु पनि हुन्छ। अनि हामी कहाँ जाने रहेछन् भन्दै त केलाई
पत्कर सोर्नु केलाई? गाईलाई।
गाई र बाछालाई, बाछा होइन बाछी होइन बाछी होइन।
ल तपाईँहरूले नाम के राखिदिनु हुने यो बाछाको कमेन्टमा भनिदिनु,
जहिले यो कमेन्टमा भनिदिनु मात्रै।
लेखिदिनु।
र अहिले चाहिँ भाउजूहरूले दुध धोएर ल्याइसक्नुभयो, हामीले पनि टन्न खाना खाइसक्यौँ। एकदम मिठो भयो, डढेर डढ्यो भन्दा पनि निङ्गुरो र भात टन्न खाइयो। र बिगौती चाहिँ यहाँ उमाल्नु पर्ने हुन्छ, उमालिसकेर हामीले चढाउनु पर्ने हुन्छ। कलरै अर्कै छ, कहिले सँग्लिने हो सेतो हुने थाहा छैन।
सेतो हुँदैन गाईको, पहेँलै हुन्छ अलिक।
पहेँलो यो के अरे अब के गर्नुपर्छ भाउजू हामीले चढाउँदाखेरि सातवटा
सात पत्रे बनाएर राख्नुपर्छ,
सात पत्रे बनाएर राखेपछि के हुन्छ?
अनि त्यस पछाडि चाहिँ खानुपर्छ।
कुखुराको फैसला मिलाउँदै हुन्छ।
यहाँ लापा गर्छ र
कुखुराको तपाईँ न्यायाधीश हो, वकिल,
न कुखुराको न्यायाधीश मान्छेको हुनु सकिन, के चाहिँ गर्नु त कुखुराको न्यायाधीश म यहाँ।
लोकल हो कि गिरिराज हो?
गिरा जुरेली लिचे लैचे विकासे छ कुखुरा मसँग। यी यो चाहिँ जुरेली हो, यसको यी जुल्फी पनि छ टाउकोमा, हेर्नुहोस् त यी जुल्फी।
सबै जुल्फी हेर्नुहोस् त रे, जुल्फी जुएली के के नाम त।
झगडा गर्छ अनि यहाँ फैसला त मिलाउनु परिगयो नि, अन्यायमा पर्छ, खानु पाउँदैन, न्याय दिनुपर्छ।
फैसला पर पर
के गर्नु पालेपछि ऊ कोही क्रेटभित्र लुकी लुकी बसेको छ।
हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ बिगौती। यो बिगौतीलाई चाहिँ साफ ठाउँमा पोका पारेर राख्नुपर्ने हुन्छ अरे। यहाँ भाउजूले बनाउँदै हुन्छ त्यो चाहिँ।
को हो यो रुनेमा?
के भयो भाइलाई भोक लाग्यो? एकछिन डुला त जा बाहिर, बाहिर डुल नि त ल भोक आयो कि। अब यहाँ मम्मीले गरिसक्नुहुन्छ। अनि यो बेरेर राख्ने भाउजू गर्नु न खोइ त, कि मनमा नै गर्नुभएको? 4 5 6 ल रेडी भइसक्यो।
पत्रे भन्छ, यस्तो गर्छ, उहिलेदेखि गरिआएको। चेपेर फेरि घरको दलिनमा राख्ने चलन छ।
यो राखेपछि चाहिँ दुध दहीहरूलाई नजर लाग्दैन होइन।
खोइ म थाहा छैन है, यता जानेको थियो बाबुबाजेहरूले सातपत्रे बनाउनु भन्छ।
जस पहिलेको
छेत्री बाहुनहरूले के गर्छ, हाम्रो चाहिँ राईको बाबुबाजेले चाहिँ यसो गर्ने गर्थ्यो।
फेरि गाईकोमा त भैँसीको त यस्तो गर्दैन होइन।
खोइ थाहा छैन गर्छ कि गर्दैन।
म चाहिँ गाईकोमा थाहा भएको पहिलेदेखि। रेडी भइसक्यो यहाँ बिगोती खानलाई।
म होइन भाइ हो।
भाइ अरे भाइले खानुहुन्छ
भाइले त खाँदैन, देखाइ कि दिन मिल्दैन।
कसले हौ उचाउली खुवाउने?
अब किचनकै दलिनमा सिउरिनु पर्यो।
माथि। यहाँ हाम्रो फेरि धुवाँ लाग्यो के के छ पाल्दै खानु पऱ्यो नि।
खानु मिल्यो। लु यो कसले खाने है, बिरालोले खाला।
हामी त चाख्ने भन्दा भोलि टिका लाएर हाल्नुपर्छ होइन, त्यही बोटको लानु रहेछ।
भाइले हो।
भाइलाई
हामी चाहिँ ओकोमा खान आँटेको छौँ करेलाको पातमा।
हो
त्यहीँ राखिदिनु कि भुइँमै राखिदिनु, यहीँ खान्छु म, पोख्नु मिल्दैन होइन। अर्को लाउनु नि थोरै।
गाइज मैले पकाएको है,
टेबलमा राखिदिनु।
तैँले पकाइस्, मैले पकाएको तैँले भन्नुहोस्।
मैले पकाएको है गाइज। अहिले मम्मी कसले पकाएको?
मेरो जेठा छोराले पकाएको।
मी।
उहाँ बस, अब खानु
टेबलमा बस्नु सजिलो हुन्छ।
आयो आयो टेबलमा जानु।
के जानु?
सो गाइस अब चाहिँ हामी खानु पनि हुन्छ यहाँ। तपाईँ पनि खानु है।
बाजेले पनि जानु पर्थ्यो।
ऊ लिदो खानु हुने फुच्चेलाई। ल
कहाँ खुवाउनु हुने? म पछि दिन्छु हौ।
म सुरु गरेँ त गाइस अब खानु चाहिँ। टिका पनि लाउनुपर्छ होइन भाउजू पहिले? टिका टिका लगाएँ त मैले,
हो त मम्मी भन्नु।
टिका लगाएँ। ल खस त
कस्तो भइसक्यो भन न। अगुरु कस्तो भइसक्यो भने
त्यो पोखिन्छ है। ल गाइस खाएँ। अब यो सिसी पनि फ्याँक्नु पऱ्यो, सिसी पनि फ्याँक्नु भन्छ होइन।
म यो खान्छु भाइ त्यो खान्छ।
मैले खाएँ त अब।
मम्मी
चिनी लगाएको रहेछ नि तैँले। मिठो मिठो गाइस। आपालाई भाउजू अघि भनेको फेरि भन्नु त, बाछा के के भन्ने हुन्थ्यो नि।
के भन्नु, बाछा जस्तै छिट्टै परिपक्व हुने भए मान्छे पनि। बाछा अहिले अघि जन्मिएको 7-8 बजी, अहिले 10-11 बजे गुड्डुडु पुछार ठर्याएर कुद्दैछ पर बाछा। मेरो छोरा जन्मेको चाहिँ 8 महिना भइसक्यो। पल्टिन्छ अलिअलि बामे सरेको, यी गाला ठोक्याएर निलै निल, निधार ठोक्याएर बाछा जस्तै छिटो हुने भए परिपक्व।
त्यही त नि
बाछा जस्तै छिटो मर्ने भए
मैले अघि त्यही भनेको जनावर र गाई के जनावर र मान्छे भन्दा धेरै डिपेन्ड पर्छ कि
गाई र मान्छेको त फेरि एउटै हो, जन्मिनु चाहिँ उति नै समय हो।
होइन। जस्तै अब जन्मिएपछि छोराछोरीहरू
तर त्यो गर्भधारण भएपछि चाहिँ बराबर समयमा गाई र मान्छेको।
हो र
तर गाई त जन्मिने साथ एकछिनदेखि कुद्न थाल्छ।
सबैभन्दा छिटो चाहिँ घोडा हिँड्छ है मम्मी।
जानिस्।
मान्छे अलिक धेर बाँच्ने भएर होला अलिक ढिलो लागेको आजकल।
होला, मैले त्यही त भनेको, मैले त्यही भनिसकेको थिएँ।
त्यो गाइस अब चाहिँ हामीले खाइसक्यौँ। अब चाहिँ हामी तल जानुपर्ने हुन्छ। बेहुती खाइसक्यौँ, यसले चाहिँ खाइसक्नु आँटेको छ। तल हामी अब अघि नै जानु भनेको त नि बिगौती फेरि खाएर जाऊँ न भनेर चाखेर भन्दा पनि अब सेलाइहाल्छ भनेर अब चाहिँ हामी जान्छौँ पत्कर सोर्नु। पत्कर चाहिँ के को भन्छ, चिउरीको, चिउरी पाखा।
चिउरीको चिल्लो पा।
तपाईँले ल
त्यसन आज गोर्खालाई को जानु त कि म जानु है? त आज जाए म नुहाउनु पर्ने छ क्या, लुगा धुनु पर्ने छ ल। अनि म भाइ हेर्छु तेरो ल। तैँले हो म सहेको होइन, भ्याकेसन हो म
हजुर
आज। त जाए त ल। ज्ञानी छ कि केटो घरिघरि चाहिँ घरिघरि चाहिँ ज्ञानी छैन यो होइन। अहिले चाहिँ हामी यहाँ झरिसकेको छौँ होइन चिउरी पाखा। पहिले चाहिँ तर म पनि एकचोटि यहाँ सुँगुरलाई पचास आएको थियौँ, त्यतिखेर नि हामीले भिडियो ब्लग बनाएको थियौँ है।
हजुर
त्यो भ्लग पनि गएर हेर्दैन है गाइस। हामी यहीँ आएको थियो कि चिउरी पा भन्ने ठाउँमा पत्कर सोर्नु। एरिया चाहिँ यति हो, चिउरीको यो पातहरू लगाउनु पर्ने हुन्छ कि गाई र बाछालाई अब न्यानो बनाउनु पऱ्यो नि त, त्यस कारण थुप्रै छ छन् चाहिँ। यो चाहिँ हामी अब सोरेर लान्छौँ। देशसँग मामा यो डोको बोकेर भइसकेको छ। के के कस्तो यार। चिउरीको बोट चाहिँ माथि ठुलो हो, मन्दिर पनि छ। मन्दिर भन्दा पनि यहाँ एउटा देउताहरू छ, तल पूजा हुन्छ। उता रहेछ है चिउरीको पात त
मेरो बोक्ने स्टाइल
सोर्नु चाहिँ त बोक्छस् नि, डोको त राम्ररी बोक्छस् त, ब्यागको बोक्न आउँदैन र महिनै पछि फटाउँछस् त। लु अब स्टार्ट गरौँ हामी तलदेखि होइन। कलिस गाई चाहिँ हामीले ल्याइसकेको छौँ यहाँनिर गाईको थलानिर पत्ता सोइसकेर पनि। लु जा लु ए खला खला तर्छ क्या गाई। पुन्टुले कामिरहेछ त पुन्टुली के गर्दैन पुल। ओह अर्को पनि खोला न। ल अब सुत आनन्दले। अब पत्करले दिइसकेको छौँ, अब यिनीहरूलाई सुत्नु चाहिँ आनन्द हुन्छ होला सायद।
बाछी लान्छ, बाछी लान्छ।
चिलाउँदैन कहाँ बस्छ चिलाउनु मान्छे। ल अब घर जानुपर्ने हुन्छ है, अनि गएर नुहाउँछु। गाई चाहिँ नि यहाँ यो घाउले गर्दाखेरि ज्वरै आयो भने अस्ति यहाँ यो आएको थियो घाउ, यहाँ पनि के हेरेर पिल्छ पिल्छ ढुङ्गाले अस्ति कोर्दियो कि के गरेर है, दुखेर टाउको यता सुतिन्जेल भयो नि। अघि पत्करहरू लिएर आएँ होइन, अनि पत्करहरू लिएर आएर नुहाएँ, नुहाएर लुगाहरू धोएर सुतेको है। यो घाउ दुखेर कस्तो दुखिरहेको छ, खुट्टा हिँड्नै भएको छैन मजाले। त्यही माथि यसो हन्हन्ती ज्वरो आएर है अलिक निको भयो अहिले चाहिँ, कम्ती भएको छ। अनि एकछिन भाइहरू हेरेँ होइन, भाइहरू हेरेँ पुरै, भाइभन्दा पनि भतिज, भाइ भतिज। अनि अहिले चाहिँ म बसिरहेको छु र पनि आज बेलुका भइसकेको छ होइन, भ्लग पनि लामो भएको छ होइन। एन्ड ऊ पनि नेटमा पनि पैसा सिधेको छ होइन। यो भ्लग अपलोड गर्नुको लागि चाहिँ बजार पञ्चायत फेरि जानुपर्ने हुन्छ होइन, नत्र फेरि भोलि हाल्नु पाउँदिनँ नि त। यहाँनिर ब्यालेन्स पनि मसँग छैन होइन, डाटा तान्नु पनि दाइको तानेर गरेको, दाइको पनि सकियो। म त दाइको 100 रुपियाँ चाहिँ दिन्छु भनेको छु, भोलि भए पनि आज भए पनि दिन्छु होइन। एन्ड भ्लग चाहिँ आजको यहीँ कम्प्लिट गर्न चाहन्छु होइन। के कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिनु होला र भोलिको भ्लगमा फेरि भेटौँला। See you next vlog. Okay, bye bye guys.